Hello everyone, welcome back सबैजना हाम्रो च्यानल एसजी टेक सोलुसनमा। साथीहरू, डिजिटल मार्केटिङको चाहिँ अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियोहरू उपस्थित भइसकेको छु, जसमा चाहिँ हामीले अनलाइन अर्निङको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। सो मैले आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियोहरू अपलोड गरिरहेको छु डिजिटल मार्केटिङ सम्बन्धी, मैले सिरिज नै लिएर आएको छु। सो यदि तपाईँलाई सुरुदेखि नै हेर्नु छ भने तपाईँ यहाँ प्लेलिस्टमा गएर चाहिँ डिजिटल मार्केटिङको सबै भिडियोहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङमा चाहिँ one of the most important factor या फिर चाहिँ त्यसको लाइक मेन पार्ट नै वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट पर्छ। अनि मैले चाहिँ कन्टिन्युसली कोसिस गरिरहेको छु तपाईँहरूको लागि चाहिँ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टको चाहिँ भिडियोहरू लिएर आउने। अनि मैले डिफ्रेन्ट भिडियोहरू चाहिँ तपाईँलाई चाहिँ बनाएर चाहिँ यहाँ युट्युब च्यानलमा अपलोड गरेको छु। सो तपाईँले यहाँबाट चाहिँ सबै भिडियोहरूलाई चाहिँ हेर्न पनि सक्नुहुन्छ। सो यो भिडियोमा चाहिँ हामी के कुरामा चर्चा गर्नेवाला छौँ त? अनलाइन अर्निङ भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ क्रिप्टो करेन्सीहरूको पनि दिमागमा आउँछ। क्रिप्टो करेन्सीहरूबाट पनि अनलाइन गर्न सकिन्छ। क्रिप्टो करेन्सीहरूको चाहिँ प्राइस एकदमै धेरै फ्लक्चुएट भइराखेको हुन्छ र यो फ्लक्चुएसनलाई युज गर्ने तरिका चाहिँ ट्रेडिङ भनिन्छ। अनि त्यो ट्रेडिङ गरेर चाहिँ हामीले यसबाट चाहिँ बिटकोइनबाट चाहिँ पैसा अर्न गर्न सकिन्छ। यो चाहिँ एउटा वे हो अनलाइन अर्निङको, बट एकदमै धेरै हाई रिस्क छ। अनि त्यसमा तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ, अनि त्यसमा चाहिँ तपाईँको केही इन्फ्लुएन्स हुन्न, तपाईँले सोचे जस्तो त्यसमा नहुन पनि सक्छ, तपाईँलाई धेरै लस पनि हुनसक्छ। बट अहिले जुन हामीले चाहिँ जुन प्रोसेसको कुरा गरिरहेका छौँ त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्नु पर्दैन, विथ जिरो इन्भेस्टमेन्ट, तपाईँको रिस्क छैन, यो कम्प्लिटली तपाईँको चाहिँ अन्डरमा यो रहन्छ। तपाईँले यसलाई चाहिँ इन्फ्लुएन्स गर्न सक्नुहुन्छ। कम्प्लिटली डिपेन्ड हुन्छ तपाईँको हार्डवर्कमा, तपाईँले कस्तो आइडिया युज गरेर चाहिँ यसलाई प्रमोट गरिराख्नु भएको छ, तपाईँले कतिको टाइम दिनुभएको छ र तपाईँले कतिको हार्डवर्क गरिराख्नु भएको छ, त्यही अनुसार तपाईँले चाहिँ यसमा पैसा कमाउन सक्नुहुन्छ। सो टपिक डिस्कस गर्नुभन्दा अगाडि चाहिँ र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यदि हाम्रो फेसबुकमा चाहिँ एसजी टेक सोल्युसनलाई चाहिँ लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक र फलो गर्नुहोला। यसमा चाहिँ मैले सबसे सुरुमै चाहिँ अपडेटहरू दिइराखेको हुन्छु, सबै क्रिप्टो करेन्सी सम्बन्धित या फिर डिजिटल मार्केटिङ सम्बन्धितहरू मैले यसमा चाहिँ अपडेट गरिराखेको हुन्छु। सो तपाईँले चाहिँ हाम्रो पेजलाई चाहिँ अवश्य लाइक गर्नुहोला। अब चाहिँ आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो आज हामी चाहिँ चर्चा गर्नेवाला छौँ एफिलिएट मार्केटिङको। अनि त्यो पछाडि भिडियो सुरु गर्नभन्दा अगाडि वेबसाइटमा जानभन्दा अगाडि चाहिँ let's see affiliate marketing भनेको चाहिँ के हो। Let us suppose कि मैले एउटा बिजनेस खोल्दैछु र मैले चाहिँ सम फिजिकल या फिर चाहिँ डिजिटल प्रोडक्ट सेल गर्ने प्लानमा छु। अनि त्यो पछाडि चाहिँ मैले चाहन्छु कि मेरो बिजनेस ग्रो होस्, अनि त्यो पछाडि सबै धेरैभन्दा धेरै कस्टमर चाहिँ मेरो थ्रु चाहिँ मेरो प्रोडक्टहरू चाहिँ मेरो मबाट चाहिँ लिउन्। बट त्यसको लागि चाहिँ मैले एकदमै धेरै पैसा चाहिँ मार्केटिङमा खर्च गर्नुपर्छ, यानि कि एडभर्टाइजमेन्टमा या फिर एनिथिङ एल्स। बट त्यसमा चाहिँ जति पैसा खर्च गरे पनि मैले चाहिँ 100% स्योर हुन सक्दैन कि मेरो रिजल्ट चाहिँ राम्रो आउँछ भनेर, because मलाई थाहा छैन कसले लिने छन् र मैले त्यो एडभर्टाइजमेन्ट देखाइरहेको मान्छेहरू त्यसलाई लिन्छन् कि लिँदैनन्। सो मैले चाहिँ एउटा के प्लान गर्छु भन्दाखेरि चाहिँ मेरो कम्पनीको चाहिँ एउटा एफिलिएट प्रोग्राम चाहिँ म खोलिदिन्छु। यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ यदि तपाईँले मलाई कस्टमर ल्याएर दिनुभयो भने चाहिँ मैले सेल गरेको प्रोडक्टको प्राइसबाट चाहिँ मैले तपाईँलाई अलिकति कमिसन चाहिँ म तपाईँलाई प्रोभाइड गर्नेवाला छु भनेर। सो अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन कमिसन तपाईँले एफिलिएट मार्केटिङबाट पाउँदै हुनुहुन्छ त्यो चाहिँ कस्टमरले पे गर्नु पर्दैन। सो कस्टमरको प्राइसमा त्यो एड हुनेवाला होइन। सो यो चाहिँ तपाईँलाई चाहिँ कम्पनीको ओनर या फिर त्यो मान्छे त्यो प्रोडक्टको ओनरले नै तपाईँलाई चाहिँ पे गर्ने हो। सो कस्टमरलाई केही पनि ह्याम्पर हुँदैन। सो एफिलिएट मार्केटिङ चाहिँ एकदमै राम्रो वे हो कस्टमरलाई चाहिँ आफूले चाहेको कुरा पाउने, एउटा राम्रो एउटा लाइक सबै कुराहरूको डिटेलमा चाहिँ उसले चाहिँ कोही खोज्न नपरिकन, दुःख गर्न नपरिकन एउटा राम्रो प्रडक्ट कस्टमरले पाउँछ र कस्टमरलाई त्यो प्रडक्ट पुर्याइदिएको अब तपाईँले चाहिँ अलिकति कमिसन पाउनुहुन्छ, तपाईँलाई पनि फाइदा, कस्टमरलाई पनि फाइदा। सो यो हो affiliate marketing. So affiliate marketing दुई तरिकाले गर्न सकिन्छ साथीहरू। हामीले चाहिँ एउटा लिङ्क लियौँ अनि त्यस पछाडि त्यो लिङ्कको या फिर त्यो प्रोडक्टलाई चाहिँ हामीले चाहिँ एडभर्टाइजमेन्ट गर्न थाल्यौँ। त्यो सायद फेसबुकमा चाहिँ एडभर्टाइजमेन्ट गर्न थाल्यौँ या फिर चाहिँ इन्स्टाग्राममा या फिर समथिङ लाइक that. But त्यसमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट हुन्छ, पैसा खर्च गर्नुपर्छ। अनि एडभर्टाइजमेन्ट गरे पनि मेबी सोचे जस्तो रिजल्ट नआउन सक्छ। सो हामी चाहिँ विदाउट इन्भेस्टमेन्ट यानि कि जिरो इन्भेस्टमेन्टमा चाहिँ कसरी चाहिँ त्यो रिफरबाट या फिर त्यो एफिलिएट प्रोग्रामबाट चाहिँ पैसा कसरी कमाइने भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ चर्चा गर्नेवाला छौँ। सो आउनुहोस् अब चाहिँ हामी वेबसाइटमा जाउँ। सो विदाउट इन्भेस्टमेन्ट कसरी गर्ने त? इन्भेस्टमेन्ट पनि नगरिकन, एडभर्टाइजमेन्ट खर्च नगरिकन त्यो कसरी त्यसबाट चाहिँ एफिलिएटबाट चाहिँ पैसा कमाउने त? त्यसको एउटा सिम्पल सल्युसन हो, तपाईँको वेबसाइटमा चाहिँ तपाईँले ब्लगहरू बनाउनुहोस्। तपाईँको ब्लगलाई न एडभर्टाइजमेन्ट गर्नुपर्छ न केही, मान्छेहरू आफै खोजी खोजी तपाईँको ब्लगमा आउँछन्। तपाईँले याद छ होला, तपाईँले चाहिँ यदि गुगलमा केही कुरा सर्च गर्नुभयो भने how to make a coffee या फिर how to make a website तपाईँले हाल्नुभयो भने चाहिँ धेरै जसो ब्लग पेज नै खुल्छ।
ब्लग पेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ सबै ब्लग पेजमा चाहिँ एभाइलेबल हुन्छ। त्यो प्रडक्ट के हो, त्यसको डिस्क्रिप्सन, त्यसको एडभान्टेज, डिसएडभान्टेज, त्यसको रिभ्युज, एभ्रिथिङ चाहिँ ब्लग पेजमा हुन्छ। जुन तपाईँले चाहिँ अरूमा चाहिँ त्यो प्रडक्टको बारेमा चाहिँ थाहा नपाउनु, लाइक अरू आइडिया छैन भने पनि तपाईँले त्यो प्रडक्टको चाहिँ ब्लग पेज पढ्नुभयो भने चाहिँ तपाईँलाई कम्प्लिटली आइडिया हुन्छ यो प्रडक्ट मेरो लागि हो कि होइन भनेर। यो त भयो कस्टमरले पाउने कुराहरू, यो त गेन, कस्टमरको गेन भयो। एउटा वान क्लिकमा एउटा पेजमा उसले गएर सबै कुराहरू डिटेल पायो, उसलाई टाउको दुखाइ भएन, धेरै कुराहरूबाट चाहिँ ऊ लाइक सेफ भयो। यो कस्टमरको फाइदा। अब त हामीलाई फाइदा के त भन्दाखेरि त ब्लग पोस्ट बनाएको बापत हामीले त्यो ब्लगहरूमा चाहिँ लिङ्कहरू हाल्छौँ हाम्रो एफिलिएट प्रोग्रामको। अनि त्यो उनीहरूले कस्टमरले चाहिँ त्यो प्रोडक्ट मन पऱ्यो भने उसले त्यो एफिलिएट मार्केटिङ सरी एफिलिएटको लिङ्कमा चाहिँ क्लिक गर्छ अनि त्यो प्रोडक्ट किन्छ। अनि त्यसपछि किनेपछि चाहिँ हामीलाई सानो कमिसन चाहिँ आउँछ। सो यसरी यो सिस्टमले चाहिँ काम गर्छ, एफिलिएट प्रोग्रामको चाहिँ सिस्टमले चाहिँ काम गर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्रिभियसली बनाएको वेबसाइट हो। सो यदि तपाईँले यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो यहाँ गएर चाहिँ यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ, कसरी चाहिँ 0 to 100 यानि कि कम्प्लिटली वेबसाइट कसरी बनाउने, how to make a website in 30 minute भनेर चाहिँ मैले भिडियो हालेको छु। यसमा चाहिँ हामीले यो वेबसाइट बनाएका छौँ, एकदमै सजिलै तरिकाले यो वेबसाइट चाहिँ बनाएका छौँ। सो यसरी तपाईँले यो वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा ब्लग पेज क्रिएट गर्छौँ, डिफ्रेन्ट ब्लगहरू बनाउँछौँ अनि त्यो ब्लगलाई चाहिँ एफिलिएट लिङ्कको थ्रु चाहिँ मोनिटाइज गर्छौँ र त्यसबाट चाहिँ पैसा अर्न गर्ने तरिकाहरू चाहिँ हामीले यसमा चाहिँ डिस्कस गर्नेवाला छौँ। सो फर्स्ट अफ अल तपाईँ ड्यासबोर्डमा आउनुहोस् आफ्नो वेबसाइटको वर्डप्रेसको। तपाईँलाई यदि यो नयाँ आइरहेको छ, तपाईँलाई केही पनि आइडिया छैन भने प्लिज तपाईँले यो भिडियो चाहिँ हेर्नु होला। मैले यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँलाई सबै कम्प्लिट थाहा हुन्छ यो यहाँसम्म कसरी आउने भन्ने कुराहरू सबै चाहिँ यो भिडियोमा चाहिँ मैले चाहिँ एक्सप्लेन गरेको छु। सो ड्यासबोर्डमा आइसकेपछि तपाईँले यता लेफ्ट साइडमा प्लगइनमा देख्नुहुन्छ, प्लगइनमा क्लिक गर्नुहोस्। अनि त्यो पछाडि चाहिँ प्लगइनमा क्लिक गरिसकेपछि एड न्यूमा गरेर एड न्यू प्लगइन गरेर तपाईँ यो पेजमा आउन सक्नुहुन्छ। यहाँबाट हामीले चाहिँ के सर्च गर्छौँ भन्दाखेरि चाहिँ ब्लग भनेर इन्टर गर्छौँ। साथीहरू अब चाहिँ तपाईँले यो राइट साइडमा देख्न सक्नुहुन्छ ब्लग डिजाइनर भन्ने यो सिम्बल भएको, यो आइकन भएको। सो तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुनेछ। त्यसपछि आएर तपाईँले चाहिँ एक्टिभ बटनमा चाहिँ दबाउनु होला अनि यो चाहिँ एक्टिभेट हुन्छ। एक्टिभेट भइसकेपछि यो टाइपको चाहिँ इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। यसमा हामीले यसलाई चाहिँ स्किप एन्ड कन्टिन्यूमा क्लिक गर्छौँ। सो न्युज लेटरमा चाहिँ साइन अप गर्न भनेको छ सायद, बट हामीले केही गर्दैनौँ, हामी त्यसलाई चाहिँ स्किपमा क्लिक गरेर चाहिँ नेक्स्ट पेजमा चाहिँ अब जान्छौँ। सो यसपछि चाहिँ हाम्रो चाहिँ यो इन्स्टल भइसकेको छ, हामीले चाहिँ यसलाई केही पनि गर्दैनौँ। अनि त्यसपछि अब हामी चाहिँ आफ्नो ब्लगतर्फ लाग्छौँ। सो ब्लग बनाउनको लागि चाहिँ तपाईँले यहाँ यता लेफ्ट साइडमा चाहिँ पोस्ट भन्ने अप्सन देख्नुहुन्छ। तपाईँले यहाँ अल पोस्ट अनि एड न्यू पोस्ट भनेको छ। हामीले चाहिँ एड न्यूमा चाहिँ क्लिक गर्छौँ अनि त्यो पछाडि चाहिँ हामी चाहिँ यो पेजमा चाहिँ पुग्छौँ, हामी चाहिँ पोस्ट पेजमा चाहिँ पुग्छौँ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पली पोस्टहरू चाहिँ बनाउनुपर्छ। पोस्ट भनेकै तपाईँको ब्लग हो। तपाईँले चाहिँ यसमा चाहिँ एड न्यूमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको नयाँ चाहिँ ब्लग बन्न रेडी हुन्छ। सो ब्लग बनाउने चाहिँ दुईवटा तरिका छ, एउटा एलिमेन्टर प्रो युज गर्न पनि सकिन्छ, मैले पहिले भनिसकेँ त्यो चाहिँ एक्सपेन्सिभ छ। सो हामी फ्री वेमा गइरहेका छौँ, त्यही भएर हामीले चाहिँ यसलाई एडिट विथ एलिमेन्टर गर्दैनौँ, हामीले वर्डप्रेसमै बसेर चाहिँ आफ्नो ब्लग चाहिँ बनाउनेवाला छौँ। सो अब यहाँ चाहिँ हामीले चाहिँ टपिक दिनु पर्यो, how to maybe okay. So यो चाहिँ हाम्रो क्वेसन भयो। तपाईँले यस्तै सेम यस्तै गरी त क्वेसन सर्च गर्नुहुन्छ नि गुगलमा। सो हामीले चाहिँ चाहन्छौँ कि कसरी यो क्वेसन सर्च गऱ्यो भने चाहिँ त्यसले चाहिँ हाम्रो ब्लग पेजमा आओस् अनि त्यो पछाडि चाहिँ हाम्रो ब्लग पढोस् र हामीले त्यसबाट चाहिँ एफिलिएट लिङ्क युज गरेर हामी त्यसबाट चाहिँ अलिकति पैसा कमाउन चाहिँ सक्यौँ। बट त्यसको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले फाइदा लिनभन्दा अगाडि हामीले कस्टमरलाई फाइदा दिनु पर्यो। So which is the best hosting provider in Nepal, नेपालमा सबैभन्दा बेस्ट होस्टिङ प्रोभाइडर कुन छ त? अनि त्यसको लागि चाहिँ हामीले पहिला रिसर्च गर्नु पऱ्यो। यदि तपाईँले युज गरिराख्नु भएको छ भने त्यो त्यसैलाई नै प्रमोट गर्दा राम्रो, किनकि तपाईँले पहिले एक्सपिरियन्स गरिसक्नुभयो, तपाईँले एक्सपेरिमेन्ट गरिसक्नुभएको छ। सो त्यो प्रोभाइड गर्दा राम्रो। या फिर तपाईँलाई आइडिया छैन भने चाहिँ तपाईँले रिसर्च गर्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ तपाईँले खोज्नु पऱ्यो नेपालमा चाहिँ बेस्ट कुन छ, तपाईँले कम्पेयर गर्नु पऱ्यो एउटादेखि अर्कोमा। अनि तपाईँले सबै कुराहरू तपाईँले गरेको कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ डिटेल चाहिँ इन्क्लुड गरिदिनु पऱ्यो।
जस्तै तपाईँले चाहिँ यो बबाल होस्ट भन्ने चाहिँ एउटा नेपालमा रहेको एकदमै धेरै राम्रो छ, मैले पनि यसैलाई नै प्रमोट गरिरहेको छु। तपाईँले यसबाट पनि तपाईँले एफिलिएट लिङ्क युज गरेर यसबाट पनि तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ फर्स्ट अफ अल के गर्नु पऱ्यो, तपाईँले रिसर्च गर्नु पऱ्यो। तपाईँ धेरै प्रोभाइडरहरू छन् तर कसैको स्पिड राम्रो छैन, कोही कसैको पैसा राम्रो छैन। तपाईँले सबै कुराहरू चाहिँ यसमा चाहिँ इन्क्लुड गर्नु पऱ्यो। तपाईँले कहाँबाट सुरु गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिटेल एकदमै कम्पिटिसन एकदम धेरै छ मार्केटमा। सो हामी त्यो कम्पिटिसनबाट चाहिँ अलग्गै हुनको लागि अनि त्यो पछाडि चाहिँ अलि राम्रो हुनको लागि हामीले चाहिँ इच एन्ड एभ्री डिटेल चाहिँ हामीले प्रोभाइड गर्छौँ। जस्तै ब्लग लेख्नको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एकदमै सानो सानो डिटेलहरू पनि हामीले चाहिँ यसमा चाहिँ प्रोभाइड गर्नेवाला छौँ। So what is the best hosting provider Nepal, त्यसको लागि चाहिँ हामीले फर्स्ट के गर्छौँ भन्दाखेरि चाहिँ एउटा टपिक राख्छौँ, जस्तै कि होस्टिङ भनेको के हो, हामीले यसमा चाहिँ एउटा सानो कन्टेन्ट लेख्छौँ। त्यस पछाडि चाहिँ जस्तै होस्टिङ भनेको के हो भनेर मैले चाहिँ केहीबाट कन्टेन्ट जस्ट कपी गर्नको लागि चाहिँ खोलेको यो वेबसाइट, जस्तै मैले यो कन्टेन्ट कपी गरेँ त तपाईँले चाहिँ यो चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले चाहिँ के गर्छु, पहिला आफूलाई थाहा भएको कुराहरू होस्टिङको बारेमा एक्सप्लेन गरिदिन्छु यसमा। अनि त्यस पछाडि चाहिँ म सेकेन्डमा बल्ल केमा जान्छु, नेपालमा रहेको बेस्ट होस्टिङ प्लान। अनि मैले आफ्नो ब्लग लेख्न थाल्छु कि बेस्ट होस्टिङ प्रोभाइडर कुन हुन्छ भनेर। अनि मैले चाहिँ त्यसमा चाहिँ यो यसको चाहिँ लिङ्क हालिदिन्छु। जस्तै अहिले म पहिला थोरै कन्टेन्ट लिनको लागि चाहिँ म यसैबाट लिन्छु अलिकति। सो जसरी यो चाहिँ मैले यहाँ भने कि यहाँ चाहिँ यो सबसे बेस्ट होस्टिङ चाहिँ नेपालमा चाहिँ बबाल होस्ट भनेर। जस्तै मैले माथि एउटा टपिक दिएँ कि one of the best hosting provider in Nepal is Babal Host भनेर। अब मैले के गर्छु भन्दाखेरि चाहिँ जस्तै बबाल होस्टमा चाहिँ तपाईँले लगइन गर्नुभयो भने यिनीहरूको एफिलिएट प्रोग्राम छ, तलपट्टि तपाईँले यहाँ चाहिँ स्क्रोल गर्दै गर्नुभयो भने चाहिँ यसको एफिलिएट प्रोग्राममा तपाईँले जोइन गर्न सक्नुहुन्छ। एन्ड the affiliate प्रोग्राममा जोइन भइसकेपछि चाहिँ तपाईँलाई उनीहरूले चाहिँ लिङ्क प्रोभाइड गर्छन्, त्यो लिङ्कलाई तपाईँले सेयर गर्नुभयो र त्यो लिङ्कको थ्रु कसैले चाहिँ जोइन गर्यो भने चाहिँ तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ। जस्तो सपोज त्यो लिङ्क चाहिँ मेरो लागि अहिले यो बबाल होस्ट भन्ने हो। सो मैले के गर्छु भन्दाखेरि चाहिँ आफ्नो ब्लगको चाहिँ कुनै कुनै ठाउँहरूमा जस्तै मैले भनेको छु one of the best hosting provider Nepal is Babal Host, मैले यसलाई चाहिँ सिलेक्ट गर्छु अनि यसमा चाहिँ मलाई लिङ्क हाल्नुपर्ने छ। सो यहाँ चाहिँ लिङ्कको अप्सन छ, अनि त्यसपछि मैले यसलाई चाहिँ त्यो जुन एफिलिएट लिङ्क छ म त्यसलाई कपी पेस्ट गरेर अनि म इन्टर गरिदिन्छु। अब हाम्रो चाहिँ यो चाहिँ अब लिङ्क भयो। सो मैले यसलाई चाहिँ पब्लिक्समा चाहिँ क्रिएट गरिदिएँ र पब्लिक गरिदिएँ। त्यसपछि म चाहिँ भ्यू पोस्ट गर्छु अनि हेरौँ है त हाम्रो पोस्ट कस्तो भयो। सो यो चाहिँ हाम्रो पोस्ट हो। अनि त्यो पछाडि कसैले यदि गुगलमा सर्च गरे कि which is the best hosting provider in Nepal, अनि तपाईँको किबोर्डहरू सबै मिलेको छ, एसइओ चाहिँ राम्रो छ भने चाहिँ तपाईँको ऱ्याङ्क गर्छ। अनि त्यो पछाडि मान्छेहरू आउँछ, अनि त्यो पछाडि तपाईँले लेखेको चाहिँ कुराहरू यसमा पढिन्छ। अनि त्यो पछि जस्तै जानु पऱ्यो भने चाहिँ one of the best hosting provider is Babal Host, मैले यसरी सुरुमै लिङ्क दिइसकेपछि अभियसली सबैले चाहिँ यो लिङ्क क्लिक नै गर्छ। यदि उसलाई चाहिएकै छ भने मैले यसरी क्लिक गरेँ भने चाहिँ म बबाल होस्टमा पुग्छु। अनि त्यो पछाडि चाहिँ मेरो लिङ्क हुन्छ यसमा र त्यो लिङ्कबाट चाहिँ कसैले केही पर्चेस गर्यो भने बबाल होस्टबाट प्याकेजहरू, होस्टिङको या फिर डोमेन नेमहरू केही पर्चेस गर्यो भने चाहिँ तपाईँलाई चाहिँ कमिसन चाहिँ आउँछ अनि तपाईँले त्यो कमिसनलाई निकाल्न सक्नुहुन्छ। सो अहिले चाहिँ हेर्दाखेरि यो पेज अलि राम्रो देखिएन। सो हामी यसमा चाहिँ केही कुराहरू चाहिँ चेन्ज गर्नेवाला छौँ। सो फेरि हामी चाहिँ जान्छौँ वर्डप्रेसमा अनि पोस्टमा, अनि म यसलाई एडिट गर्छु। सो पोस्ट त रेडी भयो, बट त्यसलाई चाहिँ हल्का राम्रो बनाउनको लागि चाहिँ के गर्ने त, अब हामीले त्यसलाई चाहिँ हल्का एडिट गरेर अनि त्यो पछाडि चाहिँ अलिक राम्रो देखिने गराउँछौँ। सो म चाहिँ फर्स्टमा के गर्छु भन्दाखेरि चाहिँ फिचर इमेज भनेको चाहिँ सुरुमै आउने इमेज हो, त्यसलाई चाहिँ म एउटा इमेज राख्छु। जस्तै बबाल होस्टको तपाईँले चाहिँ यहाँबाट एउटा स्क्रिनसट लिएर अनि त्यसमा हाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहीँ मैले मिडियामा भएको चाहिँ एउटा पिक्चर चाहिँ युज गर्छु, तपाईँले चाहिँ त्यहाँ स्क्रिनसट लिएर हाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ युज गर्छु, this one, अनि सेट फिचर इमेज गरिदिन्छु अनि मेरो त्यो इमेज चाहिँ फिचर इमेजमा चाहिँ कन्भर्ट हुन्छ। सुरुमा हेर्दाखेरि त्यो राम्रो देखिन्छ। मैले अपडेट गर्छु। सो अघि हामीले हेरेका थियौँ, जस्तै प्रिभ्यू मैले प्रिभ्यू लिङ्कमा गएँ अनि सो अब चाहिँ हाम्रो एउटा फिचर इमेज पनि आयो। सो अलि राम्रो देखियो यसमा चाहिँ। सो यसमा जुन यो साइडमा चाहिँ बारहरू दिएको छ त्यसले चाहिँ अलिक नराम्रो गराइरहेको छ। यस्तो हटाउनु छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो पोस्टमा आइयो अनि तल लिएर जान्छौँ। तल लिएर गएपछि चाहिँ पोस्ट एट्रिब्युट्स भन्ने अप्सन छ। यसमा चाहिँ हाम्रो टेम्प्लेट चाहिँ डिफल्ट टेम्प्लेट नै छ, यसलाई चाहिँ यत्तिकै छोडिदिउँ। तल आयो भने चाहिँ एक्स्ट्राको सेटिङहरू छ। यसमा चाहिँ अप्सन छ साइड बार भनेर। यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि नो साइड बार, मलाई साइड बार चाहिँदैन अनि मैले क्लिक गरिदिन्छु। अनि त्यसपछि चाहिँ अब चाहिँ हामीले यसलाई चाहिँ रिफ्रेस गरेर हेऱ्यौँ भने अब साइड बार छैन। अनि त्यस पछाडि चाहिँ बल्ल यो अहिले चाहिँ राम्रो देखियो। यसमा तपाईँको पोस्ट पनि कमेन्ट पनि गर्न मिल्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ त्यो कमेन्टलाई चाहिँ रिप्लाई गर्नु पनि सक्नुहुन्छ। तपाईँले चाहिँ जस्तै तपाईँले चाहिँ यो चाहिएको छैन, ब्रेड क्रम चाहिएको छैन भने यो लिभ कमेन्ट अनक्याटेगोराइज यताउति छ भने चाहिँ तपाईँले यहाँ आएर चाहिँ डिसेबल ब्रेड क्रम भनेर अप्सनमा क्लिक गर्नुभयो भने त्यो डिसेबल हुन्छ। सो यहाँ हेर्दाखेरि अलिक नराम्रो देखेको छ, अनक्याटेगोराइज, क्याटेगोराइज छैन भने चाहिँ हाम्रो चाहिँ यसमा जान्छ भने यसमा चाहिँ एउटा क्याटेगोरी एड गर्छौँ। सो क्याटेगोरी चाहिँ कुनै पनि छैन, हामीले एउटा क्रिएट क्याटेगोरी गर्छौँ। अनि त्यो पछाडि के आउँछ, क्याटेगोरीलाई होस्टिङ भनेर एउटा क्याटेगोरी बनाउँछौँ अनि एड न्यू क्याटेगोरी, अनि यो चाहिँ होस्टिङमा पर्छ। अब यदि म गएँ अनि फेरि रिफ्रेस गरेँ भने अब यसरी होस्टिङ क्याटेगोरी भनेर आयो। सो यदि तपाईँको क्लायन्ट सरी यदि कस्टमरहरू उहाँले चाहिँ खोजिराख्नु भएको छ नेपालमा चाहिँ बेस्ट होस्टिङ प्रोभाइडर कुन छ भनेर हान्नुभयो भने तपाईँको यो पेज ऱ्याङ्क भयो भने चाहिँ उनीहरू चाहिँ यो पेजमा आउँछन्। अनि उनीहरूले यहाँबाट ब्लग पढेर अनि यदि उनीहरूलाई मन पऱ्यो भने चाहिँ यहाँबाट क्लिक गरेर चाहिँ बबाल होस्टमा गएर चाहिँ केही पर्चेस गऱ्यो भने तपाईँले चाहिँ एफिलिएट लिङ्कको थ्रु चाहिँ तपाईँले त्यसलाई चाहिँ अलिकति कमिसन अर्न गर्न सक्नुहुन्छ। सो डिफ्रेन्ट प्लेटफर्महरूले चाहिँ यो प्रोभाइड गरिरहेको हुन्छ, अलमोस्ट एभ्री प्लेटफर्मले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। र म what I suggest कि डिजिटल सर्भिसहरूमा चाहिँ धेरै कमिसन हुन्छ यो फिजिकल प्रोडक्टमा भन्दा। जस्तै तपाईँको एमाजोनको उसको प्रोडक्टहरूको एफिलिएट लिङ्क भन्दा तपाईँको जस्तै होस्टिङ प्रोभाइडर, अनि त्यस पछाडि चाहिँ वेबसाइट बनाउने एजेन्सीहरूको, अनि त्यो पछाडि चाहिँ डिजिटल मार्केटिङ प्रोभाइड गर्ने एनिथिङ जुन डिजिटल्ली छ सर्भिस तिनीहरूको चाहिँ कमिसन एकदमै धेरै हुन्छ। र भने अलिक कम चाहिँ यो चाहिँ एमाजोन प्रोडक्ट फिजिकल प्रोडक्टको हुन्छ। जस्तै होस्टिङहरूले चाहिँ प्रोभाइड गर्छ एफिलिएट लिङ्क, अनि एक्स्ट्रा जुन थिम हामीले युज गरिरहेको छौँ यसको एक्स्ट्रा थिम प्रो पनि छ, अनि त्यसले पनि चाहिँ हामीलाई एफिलिएट प्रोग्राम प्रोभाइड गरिरहेको हुन्छ। हामीले त्यसले चाहिँ सेल गर्न सक्यो भने चाहिँ त्यो कमाउन सकिन्छ। अनि यो नेपालमा मात्र लिमिटेड छैन, तपाईँले यसबाट चाहिँ लाइक आफ्नो वेबसाइट ऱ्याङ्क गर्न सक्नुभयो भने चाहिँ इन्टरनेसनल वेमा पनि तपाईँले राम्रो पैसा अर्न गर्न सक्नुहुन्छ। जस्तै एमाजोनको प्रोडक्टहरूमा पनि जस्तै यहाँ एमाजोनको पनि ऊ छ एफिलिएट प्रोग्राम छ, तपाईँले चाहिँ त्यसको प्रोडक्टहरू बेच्दैको सट्टा यस्तै गरी चाहिँ तपाईँले प्रोडक्टको बेच्दैको सट्टा जस्तो यदि तपाईँले जस्तो एउटा ब्लग बनाउनु भयो कि which is the best mobile in 2020 यताउति भनेर, अनि त्यो पछाडि चाहिँ तपाईँले आफ्नो त्यो एफिलिएटको लिङ्क राखिदिनु भयो एमाजोनको मोबाइलको भने त्यसबाट किनेको तपाईँलाई चाहिँ अलिकति कमिसन आउँछ। बबाल होस्टले पनि प्रोभाइड गरिरहेको छ। सो यस्तै गरी तपाईँले चाहिँ ब्लग बनाउँदै जानुपर्छ अनि तपाईँले आफ्नो लिङ्कहरू हाल्दै जानुपर्छ। यो ब्लगलाई त्यसपछि तपाईँले सेयर गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्, इन्स्टाग्राममा सेयर गर्नुहोस्, आफ्नो पेजहरूमा सेयर गर्नुहोस्, अनि त्यसपछि सबै साथीहरूलाई सेन्ड गर्नुहोस् यदि उनीहरू इन्ट्रेस्टेड छन् भने, अनि उनीहरूले यहाँबाट युज लियो भने चाहिँ तपाईँलाई कमिसन आउँछ। सो let's see, अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ पेज हेरौँ, हाम्रो चाहिँ उसले चाहिँ अटोमेटिकली ब्लगको लागि चाहिँ पेज बनाइदियो कि नै भनेर, जुन हामीले प्लगइन युज गरेका थियौँ त्यसको अब मेन काम हेरौँ। सर्भिसेस होम एलिमेन्ट, ओके, उसले चाहिँ अझै बनाएको छैन। सो हामीले के गरौँ भन्दाखेरि चाहिँ एड न्यूमा क्लिक गरेर एउटा ब्लगको लागि चाहिँ पेज बनाऊँ। सो गाइज अहिले चाहिँ हामी पोस्ट बनाइसकेपछि अब चाहिँ हामीले जुन यहाँ प्लगइन इन्स्टल गरेका थियौँ त्यसको अब रियल युज गरौँ, अनि त्यो पछाडि त्यसबाट चाहिँ एउटा ब्लग पेज, राम्रो ब्लग पेज पनि बनाऊँ। सो यहाँबाट तपाईँले लेफ्ट साइडमा चाहिँ ब्लग डिजाइनर भनेर चाहिँ अहिले जुन तपाईँले इन्स्टल गर्नुभएको छ त्यो देख्न सक्नुहुन्छ। ब्लग डिजाइनरमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई यस प्रकारको पेज चाहिँ यसले लिएर जान्छ। यहाँबाट चाहिँ हामीले एउटा टेम्प्लेट चाहिँ चुज गर्न सकिन्छ। सो क्लासिक टेम्प्लेट एकदमै धेरै राम्रो छ। अनि त्यो पछाडि चाहिँ यहाँबाट के भनेको छ भन्दाखेरि सिलेक्ट पेजेस फर ब्लग भनेको छ। ब्लगको लागि चाहिँ हामीलाई कुन पेज चाहिँ राख्ने त, त्यसको लागि हामीले जुन अहिले पेज बनाएको थियौँ ब्लग्स भनेर, अनि त्यसलाई चाहिँ हामीले चाहिँ क्लिक गर्छौँ। अनि त्यो पछाडि चाहिँ यसमा चाहिँ सोधेको छ number of post to display, यानि कतिवटा ब्लग चाहिँ एउटा पोस्टमा देखाउने भनेर, एउटा पेजमा देखाउने भनेर। सो यसमा चाहिँ 5 छ, अहिले चाहिँ मेरो ब्लग एउटा मात्र छ, सो 5 इनफ छ मेरो लागि। तपाईँसँग चाहिँ 10-15वटा भयो भने यहाँबाट चाहिँ नम्बरलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ। सो चुज पोस्ट क्याटेगोरी, तपाईँले यदि डिफ्रेन्ट क्याटेगोरीको डिफ्रेन्ट लाइक एउटा पेजमा चाहिँ जम्मै एउटा क्याटेगोरीको ब्लगहरू, अर्को पेजमा अर्को क्याटेगोरीको ब्लगहरू त्यस्तो राख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँले प्रत्येकचोटि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेज बनाउनुहोस् अनि यहाँ आएर चाहिँ एउटा सिलेक्ट गर्नुहोस् पेजलाई, अनि यहाँबाट त्यो क्याटेगोरीलाई सिलेक्ट गर्नुहोस्। तर अहिले मेरो त्यस्तो छैन, सो मैले चाहिँ जस्तो प्लेस सेभ गरेर अनि त्यो पछाडि चाहिँ यहाँ माथि गएर सेभ चेन्जेसमा चाहिँ क्लिक गर्छु। सो हाम्रो चाहिँ टेम्प्लेट जुन थियो त्यो चाहिँ रेडी भइसकेको छ। जुन टेम्प्लेट यसले बनाएर दिएको छ त्यो चाहिँ हामीले यत्तिकै एलिमेन्टरमा गराउन सकिँदैन। सो हामीले चाहिँ यो प्लगइन स्पेसल्ली त्यो पर्पजको लागि मात्रै इन्स्टल गरेका हौँ। सो यो चाहिँ अपलोड हुँदैछ। म चाहिँ अब यसपछि चाहिँ ब्लग पेजमा जान्छु अनि मैले हेर्छु त्यो चाहिँ कतिको चाहिँ राम्रो देखिरहेको छ अहिले चाहिँ। सो हामी चाहिँ ब्लग पेजमा छौँ अहिले। अनि त्यस पछाडि चाहिँ मैले यहाँ प्रिभ्यूमा चाहिँ क्लिक गरेँ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ ब्लगको चाहिँ पेज आयो।
सो अहिले एउटा मात्र ब्लग छ। सो यस्तो टाइपको देखाइरहेको छ। यसमा चाहिँ डिफ्रेन्ट ब्लग भयो भने त्यसको मुनि अर्को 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 ब्लगहरू आउँछ। अनि मैले यहाँ चाहिँ रिड मोडमा क्लिक गरेँ भने चाहिँ म यसमा ब्लगमा चाहिँ गएर पढ्न सक्छु सबै कुराहरू, अनि यसबाट चाहिँ तपाईँको एफिलिएट लिङ्कमा चाहिँ जोइन गर्न सक्छु। सो ब्लग पेजलाई चाहिँ अब हाम्रो यो मेन साइटमा चाहिँ कसरी ल्याउनु त, यहाँ माथि जुन चाहिँ एउटा अप्सनहरू छ मेनुमा, त्यसमा चाहिँ ब्लग भनेर चाहिँ कसरी हाल्ने त भन्दाखेरि चाहिँ फेरि हामी चाहिँ वर्डप्रेसमा जान्छौँ ड्यासबोर्डमा, अनि त्यहाँ गएर चाहिँ हाम्रो त्यो एपियरेन्स भन्ने अप्सनमा जान्छौँ। यहाँ लेफ्ट साइडमा तपाईँको एपियरेन्स भन्ने अप्सन छ। एपियरेन्स भन्ने अप्सनमा चाहिँ तपाईँले मेनुज भन्ने अप्सनमा देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ क्लिक गर्नुहोस् त्यो मेनुजलाई। सो मेनु अप्सनलाई क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले चाहिँ त्यो अब जुन भर्खर भर्खर बनाएको छौँ हामीले ब्लग पेज, त्यसलाई चाहिँ हाम्रो आफ्नो मेनुमा चाहिँ एड गर्नेवाला छौँ। सो यहाँ लेफ्ट साइडमा हेर्नुभयो तपाईँले ब्लग भन्ने अप्सन आइसकेको छ। मैले यसमा चाहिँ क्लिक गरेँ अनि एड टु मेनुमा चाहिँ क्लिक गरिदिएँ। सो ब्लगलाई चाहिँ म सेकेन्डमा राख्न चाहन्छु। मैले ड्र्याग गरेर चाहिँ यसरी ब्लगलाई चाहिँ यहाँ सेकेन्डमा लान्छु अनि मैले चाहिँ प्राइमेरी मेनु यहाँ डिस्प्ले लोकेसनमा चाहिँ प्राइमेरी मेनुमा क्लिक गरेर सेभ गरिदिन्छु। सो अब जाउँ, अब चाहिँ हामीले यसलाई रिफ्रेस गरौँ। सो हाम्रो सेकेन्ड अप्सन ब्लगमा आइसकेको छ। ब्लगमा मैले चाहिँ क्लिक गरेँ भने चाहिँ सबै हाम्रो ब्लगहरू जुन जुन छ त्यो चाहिँ यहाँ चाहिँ डिस्प्ले हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ हामीले चाहिँ त्यो ब्लगलाई चाहिँ रिड मोड गरेर चाहिँ सबै ब्लगहरू चाहिँ पढ्न सकिन्छ। सो साथीहरू, तपाईँले चाहिँ यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्लग बनाउनु डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनको लागि, अनि त्यसपछि त्यसमा सबैमा चाहिँ आफ्नो एफिलिएट लिङ्क हालिदिनु, अनि त्यस पछाडि जब जब यो ब्लग पेजहरूमा चाहिँ ट्राफिक आउन थाल्छ तपाईँले चाहिँ त्यसबाट चाहिँ राम्रो कमिसनबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ। धेरैजना मान्छेहरूले चाहिँ एफिलिएट मार्केटिङ गरेर राम्रो पैसा अर्न गरेका छन्। यो चाहिँ लाइक यदि राम्रोसँग गऱ्यो भने चाहिँ एकदमै राम्रो, लाइक फुल टाइम जब गरे जस्तै राम्रो इन्कम दिन्छ यसबाट। तपाईँले चाहिँ यसमा चाहिँ ध्यान पुऱ्याएर गर्नुभयो भने चाहिँ रिस्क केही पनि छैन। ब्लग बनाइदिने हो, राखिदिने हो, अनि त्यो पछाडि त्यो तपाईँले त्यसलाई अहिले दुई चारवटा ब्लग बनाउनु भएको छ, त्यसमा एफिलिएट लिङ्क दिनुभएको छ र तपाईँले त्यसलाई चाहिँ कम्प्लिटली फर्गेट गरेर चाहिँ आफ्नो अरू काममा लाग्नु भएको छ भने पनि यसमा चाहिँ ट्राफिक आउँदै गएर अनि तपाईँले त्यसबाट पैसा आफै कमाइराख्न पनि सक्नुहुन्छ। एउटा प्यासिभ इन्कम चाहिँ यसले जेनेरेट गर्ने चान्स दिन्छ। सो या तपाईँले चाहिँ यो वेबसाइट बनाउनु छ भने चाहिँ मैले लिङ्क दिएको छु डिस्क्रिप्सनमा, यो वेबसाइट कसरी बनाउने तपाईँले त्यसबाट बनाउन सक्नुहुन्छ। अनि तपाईँले जस्ट भर्खर चाहिँ सिक्नुभयो कि कसरी चाहिँ ब्लग बनाउने, पोस्ट बनाउने, ब्लग पेजलाई चाहिँ कसरी हाल्ने अनि यस्तो चाहिँ लिङ्क कसरी हालेर चाहिँ पैसा कसरी अर्न गर्ने भनेर। सो गाइस, तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज भिडियो लाइक गर्नु होला, साथीहरूसँग सेयर गर्नु होला, अनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। केही क्वेसन छ भने, क्वेरिज छ भने तपाईँले कमेन्टमा चाहिँ मलाई भन्नु होला, म तपाईँलाई हेल्प गर्नेवाला छु। एन्ड फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर तपाईँले चाहिँ त्यसलाई लाइक गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।